कहाँबाट आउनुभयो तपाईँ?
मूलपानी।
मूलपानी।
हजुर, अब एउटा भयो भने पाँचवटा भऱ्यो होला नि, अनि सर्टेज भयो नि।
अब सरकारले जे गर्दैछ राम्रै गर्दै होला, जेको पनि प्रोसेस हुन्छ नि त, त्यही भएर अब अहिले नै तैँले यसो गरिनस् भन्ने चाहिँ अलिकति भन्नु नभनिकन सबैले अब साथ दिनुपर्छ नेपाल सरकारलाई।
3 दिन भयो आज
3 दिनमा चाहिँ के खाइरहनु भएको छ होटल?
होटलमा खाना खाएको।
के लाग्छ तपाईँलाई?
अब सरकारले भन्छ अब घरमा दुई दुईवटा ग्यास एक्स्ट्रा नराख्नु भन्छ, अब घरमा पकाउने ग्यास छैन, पसलमा गयो छैन भन्छ नि। हामी चाहिँ।
सागर ग्यास नआएको 3-4 घन्टा हुन सायद थालिसक्यो, केही रियाक्सन छैन, केही प्रतिक्रिया छैन। यत्रो टाढाबाट मूलपानीबाट आएको छौँ होइन, यसो ग्यास 3 घन्टा भइसक्यो, दिनु पर्यो अब।
अब उता बाइक हेर्न जाउनु त पनि सिलिन्डर हरायो भने तर अनि बाइक हरायो भने त मैले जुत्ता पाएँ, अनि सिलिन्डरै हरायो भने त सच्ने छोराछोरी पाएँ, अब पैसा भए पनि पाएन।
तपाईँले दुःख पाउनुभयो, सिलिन्डर भएन फेरि पनि।
नयाँ छ चाहिए पुराना छ चाहिए नै गरेरै गरी खानै दिएनन्।
लङ टर्म मोडालिटी चाहिँ के रहन्छ? यो त अब सर्ट टर्म होला केही।
होइन, यस्तो हो, यो चाहिँ अब नेपाल आयल निगमले यसरी सधैँ यसरी नै ग्यास बाँड्छ भन्ने चाहिँ होइन। यसको आधिकारिक डिपोहरू छ नि त, अनावश्यक रूपमा ग्यास थुपार्ने भएर पनि नदिने यस्तालाई चाहिँ सम्भव भएसम्म कानुनको दायरामा ल्याउने कोसिस चाहिँ गरिराखेको छ।
घर चाहिँ डोटी हो, म अहिले चाहिँ मैतीदेवी बस्छु।
के गर्नुहुन्छ तपाईँ यहाँ चाहिँ?
म चाहिँ अहिले यत्तिकै भाइहरू यतै बस्छन्, यतै अब हेरविचारको लागि आएको थिएँ। ग्यास छैन, आज 3 दिनपछि चाहिँ यहाँ आज लिन आएको। अब अहिले नै फिक्स छैन पाउने नपाउने।
तपाईँको कुन ग्यास हो?
मेरो सगर।
सगर। टोकन लिनुभयो?
हजुर, टोकन चाहिँ लिइसकेँ, पैसा तिरे छैन।
पैसा तिर्नुभयो ग्यासको? पैसा तिरेको छैन।
छैन।
पाउने नपाउने अनिश्चित छ, लाइनमा बसिरहनु भएको छ।
हजुर, गाडी आउने भन्ने कुरा चाहिँ छ, अब आयो भन्ने मात्रै थाहा हुन्छ।
आयो भने मात्रै। कतिखेरदेखि आउनु भयो यहाँ?
म 11 बजीदेखि लाइनमा।
11 बजीदेखि लाइनमा बस्नुभएको, अहिलेसम्म तपाईँको पालो आएको छैन। ग्यास पाउँछ कि पाउँदैन थाहा छैन।
छैन, होइन ग्यासै छैन, पालो आइसक्यो आउनु त, अब ग्यासै छैन।
तपाईँको पालो आउँदा ग्यास सकियो कि यो ग्यासै आएको छैन?
ग्यास त अघि नै सकिएको, तर अहिले भित्र चाहिँ पठाएछन् भर्खरै, अब के हुन्छ हेरौँ।
तपाईँको घरमा ग्यास सकिएको चाहिँ कति दिन भयो?
3 दिन भयो आज
3 दिनमा चाहिँ के खाइरहनु भएको छ?
होटलमा खाना खाएको।
होटलमा खाना खाइरहनु भएको छ।
हजुर,
यस्तो तपाईँको आफ्नो जीवनकालमा यस्तो ग्यासको अभाव कहिले बेहोर्नु भएको थियो?
होइन हाम्रो उता धनगढीबाट आएकोमा उतातिर चाहिँ सहजै पाउन सकिन्छ, तर यहाँ चाहिँ एकदमै अभाव रहेछ।
हजुर। ग्यास लिएर आउँदाखेरि कतिको कठिनाइ भयो यहाँसम्म खाली सिलिन्डर बोकेर आउनु?
कठिनाइ त भयो नि, अब बाइकमा स्कुटरमा ल्याएर आउँदा त्यत्रो टाढाबाट आउँदा कठिनाइ त अलिअलि भइहाल्छ।
दिनभरि अब पाउने नपाउने अनिश्चित छ, लाइनमा हुनुहुन्छ।
बिहानदेखि भोक भोकै दिनभरि पाउने नपाउने त्यस्तै छ।
हस्, धन्यवाद।
हस्, thank you.
हजुर, म मूलपानी।
अब कहाँबाट आउनुभयो तपाईँ चाहिँ? मूलपानीबाट।
हजुर हजुर हजुर, ग्यास पाइन्छ होला, लाइन बस्दैछौँ अहिले।
मूलपानीबाट ग्यास लिनको लागि आउनुभयो। ग्यास पाउनुभयो? कुन ग्यास हो तपाईँको?
हाम्रो सागर ग्यास
सगर ग्यास। कहिलेदेखि सकिएको? रुममा अर्को ब्याकअप थियो कि थिएन, के थियो?
थिएन नि सर, कहाँ ब्याकअप हुन, म काठमाडौँमा ब्याकअप हुन्छ त मात्र अब एउटा छ त्यो, त्यही लिएर आएको हामी अहिले।
कति दिन भयो ग्यास सकिएको कि कस्तो थियो अवस्था चाहिँ?
हाम्रो 3 दिन जति भयो।
3 दिन जति भयो। 3 दिनमा के खाइरहनु भएको थियो त्यो बिचमा?
हामी त खानै खान्छौँ, तर ऊ आफन्तहरूकोमा डिभाइड एन्ड रुल भने जस्तो यता जाने उता जाने खाने त्यस्तै त हो।
आफन्तकोमा बिहान कतिखेर आउनुभयो हजुर यहाँ?
हामी भर्खरै आएको सर, अघि नै सूचना चाहिँ भर्खरै थाहा पायौँ, अनि यहाँ बाँड्दैछ भनेर भन्नुभयो दाइहरूले, अनि आएको यता।
अहिलेसम्म ग्यास लाइनमा राख्नु भएको छ, पालो आएको छैन, पाइन्छ पाइँदैन थाहा छैन।
थाहा छैन तर पाइन्छ, आशा गर्छौँ पाइन्छ 100%।
टोकन पाउनु हो?
टोकन सोकन केही छैन, लाइन बस्दैछौँ, पाइन्छ होला।
टोकन। अब चाहिँ जस्तो ग्यास तपाईँले लिने ठाउँमा नियमित जहाँबाट लिनुहुन्थ्यो नि मूलपानीमा, त्यहाँ चाहिँ के भन्छन्, किन पाउनु भएन?
हजुर, त्यहाँ लाइनमा के भन्छ भन्दाखेरि त्यहाँ अहिले ग्यास छैन, ग्यास आएपछि हजुरहरूलाई इन्फर्म गर्छौँ त्यही भन्दै हुनुहुन्छ अहिले।
अनि ग्यास नपाएर यहाँसम्म आउनुभयो। के भन्न चाहनुहुन्छ सरकारले जस्तो मूलपानीको मान्छे तपाईँ ग्यास लिन काठमाडौँ जिल्ला प्रशासन कार्यालयसम्म आउनु पर्यो, अलि नजिक नै यस्तो सर्भिस राखिदिएको भए हुन्थ्यो कि डिलरलाई दिएको भए हुन्थ्यो कि के गर्दा ठिक हुन्थ्यो होला?
हजुर हजुर हजुर, ठिकै छ। अब सरकारले जे गर्दैछ राम्रै गर्दै होला, जेको पनि प्रोसेस हुन्छ नि त, त्यही भएर अब टाइम लाग्छ होला भन्ने आशा गरौँ, पछि राम्रो होला। तर अहिले चाहिँ अब जे हुँदैछ अलिक यस्तो भयो कि एक्कासी सबैलाई आवश्यकता पर्छ नि त, त्यही भएर पनि अब पछि राम्रो हुन्छ आशा गरौँ। अब अहिले नै तैँले यसो गरिनस् भन्ने चाहिँ अलिकति भन्नु नभनिकन सबैले अब साथ दिनुपर्छ नेपाल सरकारलाई सबैले, हो कि होइन? तपाईँ के भन्नुहुन्छ? त्यस्तो लाग्दैन तपाईँलाई? लाग्छ नि, हो। त्यही भएर हामी जस्तो मान्छेले सबैले साथ दिउँ, सपोर्ट गरौँ, हो कि होइन त? अब यो लाइन त आज बस्नुपर्छ, केही समय हो, अब पछि राम्रो होला। अब 2-3 वर्षपछि के त हामीले अनलाइनमा गरेपछि घरमै पनि आउन सक्छ, त भविष्यमा त के हुन्छ त थाहा छैन। तर अहिले अब यस्तो समस्या आउँछ आउँछ, यो त अब के भन्छ भने के भन्छ, समय समस्या त सबैलाई आइपर्छ, अब सबैजना मिलेर समाधान गर्नुपर्छ, मेरो भनाइ त्यति हो।
मिलेर समाधान गरौँ। हस्। जिल्ला प्रशासन कार्यालय काठमाडौँको पुरानो भवनबाट यति बेला ग्यास लिएर बाहिरिने मान्छेहरू र ग्यास लिन भित्र जानेहरूको एकदमै धेरै भिडभाड छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बढ्दो ग्यासको अभावलाई कम गर्नको लागि सरकारी तौरबाटै वितरण गर्ने काठमाडौँ जिल्ला प्रशासन कार्यालय सहित अन्य केही ठाउँहरूबाट वितरण गर्ने, जस्तै किर्तिपुर, चाबे लगायतका क्षेत्रहरूबाट ग्यास वितरण गर्ने निर्णय गरेपछि यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँको पुरानो भवनको गेटको दृश्य हो यो। यति बेला हामी यहाँहरूलाई देखाइरहेका छौँ, जहाँबाट ग्यास लिन जाने र ग्यास लिएर आउनु हुनेहरूको लाइन छ। बिहानदेखि लाइनमा बस्दाखेरि पनि ग्यासको पालो नआएको, लाइनमा बस्नु परेको, पाउने नपाउने अनिश्चितता रहेकोदेखि ग्यास लिएर प्रसन्न मुद्रामा फर्किरहनु भएको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँको संयोजनमा जिल्ला प्रशासन कार्यालयको पुरानो बिल्डिङबाट ग्यास वितरणको कार्यक्रम यति बेला धमाधम भइरहेको छ। Nepal gas, Sagar gas, HP gas, Himal gas लगायतका ग्यासहरू, एसटिसी सहितका ग्यासहरूको यति बेला यहाँबाट बिक्री वितरण भइरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको संयोजनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँको पुरानो बिल्डिङबाट ग्यास बिक्री वितरण भइरहेको छ।
ए अन्त
लुबुबाट, लुबु तपाईँलाई मैले जानकारी गराउँ दर्शकबिन, यहाँबाट नभए पनि कति किलोमिटर होला?
यहाँबाट 13-14 किलोमिटर छ।
14-15 किलोमिटर छ होइन?
14 किलोमिटर
यहाँबाट ललितपुरको ऊ पल्लो छेउ हो, त्यहाँबाट उहाँहरू आउनु भएको छ ग्यास लिनलाई नयाँ बानेश्वर। अनि नयाँ बानेश्वर किन उतातिर थिएन नजिक?
छैन भने कतै छैन भनेर आयो कि। त्यही नै हाम्रो घरमा पकाउने ग्यासहरू हो, हाम्रो होटेल सोटेल के होइन।
के होइन?
त्यही भएर अब एउटा एउटा ग्यास लिन आएको छैन।
यो अभाव चाहिँ अब यो किन हो? यो कृत्रिम हो कि होइन? यो चाहिँ सरकारको चाहिँ व्यवस्थापन नपुगेको हो कि होइन? यो चाहिँ बिचौलियाहरूले खेलेको हो कि के लाग्छ तपाईँलाई?
अब सरकारले भन्छ अब घरमा दुई दुईवटा ग्यास एक्स्ट्रा नराख्नु भन्छ, अब घरमा पकाउने ग्यास छैन, पसलमा गयो छैन भन्छ। नि हामी चाहिँ अब विकल्प के त, अब यही समाचार हेरेर पो हामीलाई थाहा भएर आयो कि।
के भन्नुहुन्छ बालेनजीलाई, उद्योग मन्त्रीलाई?
अब ग्यास जनतालाई अब दिनु पऱ्यो, पैसा हालेर किन्ने चिजमा पनि अब सहजताले दिनु पऱ्यो। अरू के भन्नु त हामीले सरकारलाई, हो कि होइन? त्यही हो। त्यहाँभन्दा उँभो त अब तपाईँलाई पनि थाहा छ नि।
5 महिनामा सरकारको क्रियाकलापले तपाईँहरू पनि वाक्क दिक्क हुनुभयो।
वाक्क त अब भात खानु नपुग्ने भइसक्यो अनि वाक्क भयो नि त। अब जनताहरूलाई अब म मात्रै होइन, सबैले त्यस्तो भइसक्यो नि।
मत त हाल्नुभयो होला के अरे?
म त अब कति कुदेर हालेँ हालेन, अब त्यो हेरेर भएन। अब नयाँ युवाले गर्छ भनेर सबैको चाह हुई हुई थियो। अब 4-5 महिनै भएको छैन, केही कामको पनि अब न बालेन सरकार बोल्दैन बोल्दैन, अब कालो चस्मा मात्रै लाएर हिँड्छ।
बोल्दैन,
अब के भन्नु, अब
कालो चस्मा मात्र लाएर हिँड्यो।
हिँडिरहेको छ, सबैले देखिरहेको छ नि होइन, अब देखाएको छ त उसलाई।
देश विकास गर्ने मान्छे कहाँ बोल्छन् त? चुप्प लागेर काम गर्ने हो, हामी बोल्ने मान्छे होइन भन्छन् उनीहरू।
अब त्योभन्दा अब खै त जनताले अब चुल्हामा ग्यास बोलेको छैन, बालबच्चा रोइरहेको छ, अब कतिको के भन्नु, हाम्रो पनि अब
प्रधानमन्त्री नबोल्ने, यता बालबच्चा रोएर बस्ने।
रोएर रोएर भने त्यही हो हाम्रो। अब जे होस् सरकारले चाँडोभन्दा चाँडो अब ग्यासको चाहिँ सावधान गरिदिनु पऱ्यो। जनताले पैसा हालेर खाने हो, त्यसैले भनेको छैन सरकारलाई, हो कि होइन? त्यही हो, अब त्यही हो,
बालेनजी बोलिदिनु पर्यो है, समर्थकहरूले भन्दैछन् तपाईँको मतदाता।
हो हामी त त्यही हो।
अनि यो नयाँ सरकारमा पनि ग्यास सर्टेज हुन्छ भने
अब नयाँ सरकार हुँदाखेरि चाहिँ ग्यास सर्टेज हुँदा पनि दिइराखेको छ यसरी भए पनि होइन, अरू भएको भए यो पनि पाउँदैन त्यहाँमा।
नयाँ सरकारको जे होस् उहाँ चाहिँ कट्टर समर्थक हुनुहुँदो रहेछ होइन?
कटर चाहिँ होइन, सरकार त अन्धो र बहिरो दुइटै छन्। त्योभन्दा ठुलो त्यहाँ कर्मचारी दुईजना बसेको छ आयल निगमको, त्यो पनि त्योभन्दा ठुलो अन्धो र बहिरो। सागर ग्यास नआएको 3-4 घन्टा हुन सायद थालिसक्यो, केही रियाक्सन छैन, केही प्रतिक्रिया छैन। यत्रो टाढाबाट मूलपानीबाट आएको छौँ होइन, यसो ग्यास 3 घन्टा भइसक्यो, दिनु पऱ्यो। अब गाडी कहाँ छ भने अत्तो पत्तो छैन। त्यो आयल निगमको कर्मचारी चाहिँ एकचोटि गएर सोध्नु त तिनीहरूलाई, अन्धो हो कि बहिरो हो एकचोटि सोधेर आउनु त। गाह्रो भइसक्यो यार, 11 बजे
तपाईँले भर्खरै भन्नुभयो त सरकारले गरिरहेछ, यहाँ व्यवस्थापन गर्दैछ।
होइन। अरू अरू कम्पनीले पाइराखेको छ, यो सागरको कम्पनी ग्यास चाहिँ पाएन, त्यो चाहिँ समस्या भयो कि।
पाएन।
हेर्नु न, सबै कम्पनीको ग्यासहरू छन् यहाँ, सागरको नआएको यहाँ दाइलाई सोध्नु, पछाडि हुनुहुन्छ, कति घन्टा भइसक्यो, सबैजना सागरकै लाइन हो यो।
के भन्नुहुन्छ उद्योग मन्त्रीजी? अब यसको त मेजर स्टक होल्डर त उहाँ हो, गार्जियन त उहाँ हो। उद्योग मन्त्रीजीलाई के भन्नुहुन्छ? बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यस्तै हो अहिले, पहिला ग्यास लियौँ अनि त्यसपछि खाना साना खाउला, त्यसपछि कुरा हुन्छ।
ग्यास सिलिन्डर किन अभाव भयो जस्तो लाग्छ?
खै अब किन भयो किन नि हेर्नु त। अब जतिहरू खायो होला नि, अब एउटा भयो भने पाँचवटा भऱ्यो होला नि, अनि सर्टेज भयो नि,
ए एउटा भर्ने ठाउँमा पाँचवटा भरे सर्टेज भयो।
भऱ्यो होला नि। अनि हामी कोही सिधा मान्छे त एउटा पनि छैन, कोठा भाडामा बस्ने त एउटै सिलिन्डर भयो भने अनि त्यही थिच्ने लिएर हिँड्नु पऱ्यो नि।
कहाँबाट आउनुभयो तपाईँ?
मै पानी हजुर
मूलपानी। अनि मूलपानी नजिकै चाबेल थियो त, त्यता किन नजानु?
चाबीमा नेपाली पनि त दिँदो होइन त, आफ्नो चागै सिलिन्डर।
ए सागर, ए सगर होइन, सगर ग्यास।
अनि
बानेश्वर आउनुभयो त्यहाँ मूलपानीबाट?
होइन चाबे आएँ, चाबेमा नेपाली मात्र दिँदो रहेछ, अनि त्यहाँबाट बयमा दिन्छ भने यहाँ आएँ।
चाबेल आउनुभयो। ए अनि कति लियो ट्याक्सी भाडा?
होइन बाइकमा आएको, आफ्नै बाइकमा आएको, आफ्नो बाइक कहाँ हो थाहा छैन।
बाइकमा आउनुभयो, आफ्नै बाइक? ए आफ्नो बाइक कहाँ छ थाहा छैन।
अब उता बाइक हेर्न जाउन त पनि सिलिन्डर हरायो भयो भने तर अनि अब बरु बाइकै हरायो, बरु सिलिन्डर त बच्छ। अनि
अन्त यो बाइकबाट एउटा बाइकले त यस्ता त 100वटा सिलिन्डर आउँछ नि त।
6वटा सिलिन्डर आउँछ नि, अब सिलिन्डर एउटा भयो उहाँ सच्ने छोराछोरी रमाएर खान पाइयो, बाइक हरायो भने त बरु म बुढो मान्छे जुत्ता पाउने त भयो,
यो दर्शकबिन उहाँले भन्नुभयो, यो सुन्दाखेरि रमाइलो तर निकै भावपूर्ण शब्द उहाँले भन्नुभएको छ। के र दाइ, ग्यास बाइक हरायो भने तपाईँले दुःख पाउनुभयो, सिलिन्डर भएन।
बाइक हरायो भने त मैले जुत्ता पाएँ, अनि सिलिन्डरै हरायो भने त सच्ने छोराछोरी पाएँ, अब पैसा भए पनि पाइएन किन्न।
मान्छे बाइक हराउन तयार छ तर यो सिलिन्डर हराउन तयार छैन। यो कति कति गहिरो शब्द उहाँले भन्नुभएको छ दर्शकबिन। म प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री बालेन्द्र शाह उद्योग, यो सिलिन्डर आज यति बहुमूल्य भयो
अब बहुत मैले भने भन भन्नु त, अरू त 4,4500मा अरू भरि सिलिन्डर दोकानमा किन्न पाइन्थ्यो, अहिले त्यो पनि पाउँदैन। अनि पैसा खाएर भएन, दाउवा बाँड्ने ठाउँ छैन।
किन? कारण अभाव के हो यता? यो के कारणले भयो जस्तो लाग्छ?
चाहिँ अब यो नेता नेता भन्ने, अब पुराना नेताहरूले नै जति उजरी छ त्यही, अहिले नयाँ नेताले त यसरी त दिइरहेछ भन्नु न।
नयाँ नेताले कमसेकम व्यवस्था गरेको छ भन्ने।
व्यवस्था त गरेको छ, जहाँ भए पनि निना आओ त भनेको छ भन्नु न। अब पुरानो नेताहरूले त यो पनि भनेको थिएन। पछि पछि पेप्सीमा जति लाइन बस्यो तति त सिलिन्डर हरायो, रातारात थिच्छु त्यता थाहा गएछु पेप्सीमा।
अनि यो के हो त? अब नयाँ सरकार होइन, तपाईँले भनिहाल्नुभयो आशा लाग्दो सरकार छ।
नयाँ छ त यही पुराना छ त नै गरेरै गरी खानै दिएनन्,
नयाँ सरकार आउँदाखेरि पनि ए नयाँ सरकारले पनि पुरानो सरकारले खान दिएन?
गरी खानै दिएनन्। नयाँ नयाँ छ त त जैछु
अचम्म कुरो भन्नुभयो त। अनि पुरानाहरू त कहाँ छन् त अहिले?
हो भने त
ओली देउवा प्रचण्ड सब आफ्नो घरमा छन्।
पुरानाहरूले छुट्टो ताने त तानै छन्, नयाँ छ त ततै झारो भन्न होइन न थितिमिति छ त होइन अहिले त होइन होइन।
सितिमिति सरकार होइन, दुई तिहाईको सरकार हो।
जस्तो भए पनि जस्तो परे पनि म बेहोछु भन्न उ त्यो हो, जनताले चुने त हुन् नि। अनि
यति आश चाहिँ छ, भरोसा छ सरकार उप।
होइन भरोसा त यो छ त बहुत भरोसा होइन। गाउँमा मान्छे बस्न नदिएर 52 थाइमै म हिँडेको छु,
ए 52 सालमा काठमाडौँ छिर्नुभयो।
काठमाडौँतिर छु। अनि
अनि अब भरोसा त छ, अब ग्यास चाहिँ छ कि छैन भन्ने कुरा हो।
त्यहाँ त पाइएन नि, अब यति त अरू पाइरहेको थियो भने म बुढो मान्छे अझै एउटा बरु 200 रुपियाँ छाटेर बरु 500 दियो भने एउटा दिनुहोस् न भन्न पाइयो नि ठाउँमा त।
अनि के अरे नागरिकता लियो कि के लियो त्यहाँ?
होइन नागरिकता अझै नागरिकता बोकेर आएको, राइसिन्डे हुँदैन भन्न नागरिकता बोकेर आएको होइन हुन्छ होला।
नागरिकता ए लाइसेन्सले हुँदैन रे?
म त अब किन नागरिकता बोकेर आउनु भने नागरिकता बोकेर आएँ, बुझाएर यो कार्डहरू दिएछ त पाएँ।
ए नागरिकता त्यहाँ बुझाउनु पऱ्यो पहिला, अनि त्यसपछि के पायो? कार्ड? खोइ कस्तो कुपन? कुपन पाउनुभयो होला?
यो त अब तेरो जाउँछु।
ए कुपन पाउनुभयो।
कृष्ण बहादुर खड्का,
हजुर
सागर ग्यास होइन त, 2060 रुपियाँ होइन त?
हजुर।
यो क्यास कहाँ बुझाउने?
थाहा छैन हजुर, अब माग्नु जाने।
सिलिन्डरवालालाई?
सिलिन्डर खाडी लिएर जाने, उहीँ पैसा माग्छ जाने। अनि बाँकी थाहा छिटै छन् नि होइन, छिटो छन्।
ठिक छ।
तर यो ओरी यो पैसा यो अरूले दिँदैनन्, त्यहाँ गरेर खान त्यो गरेर खाने नदे त छुट्टा ताने त।
ए ओली दबा प्रचण्डले गर्दा अभाव भयो होइन त? ल ल दाइ, ल हस्, ग्यास छिट्टै पाउनुहोस्।
त्यस्तै हो।
नेपाल आयल निगमको समन्वयमा चाहिँ होइन, अब ग्यास डिपोले यहाँ ग्यास उपलब्ध गराएको छन् अनि हामीले समन्वय मात्रै गरिदिएका छौँ। अहिले लगभग अब आज
तपाईँ दर्ता शाखामा आउँदो रहेछ, कस्तो कति भयो अहिलेसम्म?
यो अहिले यहाँ एक्चुअल डाटा नभए पनि मोटामोटी 1000 टपेको अनुमान लगाउन सकिन्छ। अब हेरौँ, अझै पनि मान्छे बाहिर छन् भन्ने छ, अब बाँड्दै जाउँ कति हुन्छ के हुन्छ।
यसको टाइमिङ चाहिँ के हो, कति बजीदेखि कति बजीसम्म?
टाइमिङ हामीले बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म बाँड्ने चाहिँ योजना बनाएको छौँ। त्यही
यो जस्तो कि एउटा सेन्टरले, यो केन्द्र अब बबरमहल केन्द्रले कतिसम्मलाई धान्छ? काठमाडौँको जहाँबाट आयो नि हुन्छ कि के हो?
होइन, यो काठमाडौँबाट जहाँबाट आयो नि हुन्छ भन्दा नि बबरमहल सेन्टरबाट आज चाहिँ हाम्रो 4-5 ठाउँबाट वितरण भएको छ। यहाँबाट भएको हाम्रो 10वटा सिलिन्डरका प्रकारहरू चाहिँ वितरण भइरहेको छ। त्यो 10वटा मध्येमा उपलब्ध भएका मध्येमा हामीले हरसम्भव चाहिँ धेरैभन्दा धेरै उपलब्ध गराउने प्रयास गरेका छौँ, वितरण गरिरहेका छौँ हामी। हेरौँ अब भरोसा
अब के हुन्छ, नेपाल ओइल निगमले नै स्वामित्व लिएर सबै ग्यासलाई चाहिँ यसरी नै वितरण गर्दै जाने हो या होइन डिपो डिपोमा पुर्याउने हो? तपाईँको लङ टर्म मोडालिटी चाहिँ के रहन्छ? यो त अब सर्ट टर्म होला कि
होइन, यस्तो हो, यो चाहिँ अब नेपाल आयल निगमले यसरी सधैँ यसरी नै ग्यास बाँड्छ भन्ने चाहिँ होइन। यसको आधिकारिक डिपोहरू छ नि त, उनीहरूले दिनुपर्ने हो। यो चाहिँ पछिल्लो समय चाहिँ अब चाहिँ अलिकति क्राइसिस उत्पन्न भएको हुनाले आयल निगमले समन्वय मात्रै गरिदिएको हो। खासमा वितरण चाहिँ डिपोबाटै हुन्छ। अब यसका आधिकारिक डिलरहरू छन्, वहीँबाट नै वितरण हुन्छ।
भनेको मन्त्रीज्यूकै निर्देशनमा त आयो होला नि।
हो, यो चाहिँ अब अहिले सरकारलाई नै एक किसिमको अलिक समस्या छ होइन। अब चाहिँ ग्यास नपाएको अवस्थामा चाहिँ अब चाहिँ सबै लागेर यसको समाधान गर्नुपर्छ भन्ने नै हो। त्यसै अनुरूप चाहिँ हामी लागेका छौँ, यही नै हो कुरो।
कालोबजारीहरूको पनि अनुगमन गरि नै राख्नु भयो होला तपाईँहरूले।
कालो बजारको अनुगमन एकदम तीव्र रूपमा भएको छ। अनावश्यक रूपमा ग्यास थुपार्ने, भएर पनि नदिने, यस्तालाई चाहिँ सम्भव भएसम्म कानुनको दायरामा ल्याउने कोसिस चाहिँ गरिराखेको छ हामीले।
हजुरको परिचय भनिदिनुहोस्।
मेरो भीम प्रसाद पौडेल, म चाहिँ नेपाल आयल निगमको कर्मचारी।
हस् हस्, धन्यवाद।